Do or die भनेर अर्को रमिता देखिँदैछ सामाजिक सञ्जालमा। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँहरूसँग मेरो विनम्र अनुरोध छ, तपाईँहरूको नजिक र तपाईँसँगको कन्ट्याक्ट पर्सनको रूपमा मैले त्यो टोलीलाई मानेको छु र बुझेको छु। सुदन गुरुङ हामी नेपाल टोलीलाई मानेको छु। यसरी चाहिँ हिजो विपद व्यवस्थापनमा पनि मिटिङमा हुँदै गर्दा र समन्वय गर्दा पनि तपाईँहरूसँग फोन नम्बर पनि भएको कुरा तपाईँ हामी सबलाई थाहा भएको कुरा हो। यस्तोमा मेरो विनम्र अनुरोध के हो भन्दाखेरि फोन गर्नुहोस् उहाँको टोलीलाई वा अन्य जति पनि जेनजीका टोलीहरू हुनुहुन्छ एक ठाउँमा राख्नुहोस् र के गरिदिनुहोस् भन्दाखेरि अनुसन्धानका कुराहरू के हुन्छन्, अनुसन्धानको प्रक्रिया के हुन्छ, आयोग बनेको छ, आयोगले जाँचबुझ कसरी गर्छ, कसरी कारवाही हुन्छ भन्ने कुरा चाहिँ सिकाइदिनुहोस्। तपाईँहरूले सिकाउनु भयो भने सिक्न सक्ने सम्भावना छ। अहिले जुन जसरी चाहिँ उहाँहरूले सोसल मिडियामा पोस्ट गर्दै हुनुहुन्छ, अरू क्रिएटर साथीहरूले पनि त्यो सेयर गर्दै हुनुहुन्छ, त्यसले के हुन्छ भन्दाखेरि थप कियोस, थप भाँड भैलो सिर्जना गर्छ। है केपी ओलीलाई एरेस्ट गरौँ, रमेश लेखकलाई एरेस्ट गरौँ, है एरेस्ट the murderers भन्दै गर्दाखेरि होलान् उहाँहरूलाई गर्नै पर्छ, सजाय गर्नै पर्छ, तर त्यसको एउटा कानुनी प्रक्रिया हुन्छ, कानुनले तोकेको प्रक्रिया अनुसार हुन्छ भनेर आदरणीय गृहमन्त्रीज्यू त्यो सिकाइदिनु पर्यो, प्रधानमन्त्रीज्यू सिकाइदिनु पर्यो, एउटा भेला गरिदिनु, सिकाइदिनुहोस् कि तपाईँहरूले जानी जानी नै यसरी चाहिँ यो विभिन्न 10-12वटा ग्रुप चाहिँ रहिरहन्, यी चाहिँ यत्तिकै हुन्, अब यिनलाई चाहिँ जानी जानी कियोस गर्नलाई छोडेको हो कि त्यो पनि भनिदिनु पर्यो। होइन भने तपाईँहरूको कुरा बुझ्छन्, बुझ्ने जमातलाई एक ठाउँमा भेला गर्ने, आधारभूत संवैधानिक कुराहरू, आधारभूत कानुनी कुराहरू र गौरी बहादुर कार्कीको जुन संयोजकत्वमा बनेको जुन टोली छ नि, उहाँलाई चाहिँ निष्पक्ष अनुसन्धान गर्न दिउँ। रिपोर्टमा जे आउँछ रिपोर्ट सार्वजनिक हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, सजाय हुनुपर्छ। र तिनवटा कुरा नबिर्स्यौँ, तिनवटा कुरा बिर्सिँदै नबिर्स्यौँ। 23 गते जुन दमन भएको छ त्यो दमनमा दोषी माथिको माथिल्लो कर्मचारीदेखि माथिको माथिल्लो हाकिमदेखि लिएर गृहमन्त्रीदेखि लिएर अनि सबै जो जो आउँछन् सबलाई गर्ने हो। 24 गते आगजनी गर्ने, उद्दण्ड मजाउने जमातलाई पनि सजाय हुनुपर्छ प्रतिवेदन अनुसार। र तेस्रो कुरो चाहिँ यो पुलिस स्टेसनमा आगजनी गराउनेको काम र कैदी भगाउने काममा जो जो सहभागी छन् तिनलाई पनि चाहिँ सजाय गर्नुपर्छ, सजाय हुनुपर्छ भन्ने कुरासँगको मेरो प्रतिबद्धता हो। तर यसरी चाहिँ कानुन मिचेर, कानुन विपरीत, अनि यसरी चाहिँ अनेक do or die भनेको छ, एरेस्ट भनेको छ, यसलाई अलिकति चाहिँ अब अलिकति शान्त गर्ने बेला भएको हो। तपाईँ हामी सबैले चाहिँ गाइड गरिदिउँ। हस्, धन्यवाद।